हामीले झन्डा किन नबनाएको भन्दाखेरि झन्डा बनाएर आफ्नो पार्टीको झन्डा बोक्न थालेपछि चाहिँ हामीलाई चन्द्र सूर्य अङ्कित झन्डा हाम्रो राष्ट्रिय झन्डाको मोह हुँदैन रहेछ, राष्ट्रिय झन्डाको माया नलाग्दो रहेछ, देशको माया नलाग्दो रहेछ है। अनि देशको माया नलाग्ने पार्टीकै भक्तिभाव गरेर चाहिँ नि हजुर हजुर भनेर आफ्नो शीर्षस्थ नेतालाई होइन जे भनेको पनि उसले चाहिँ मान्नुपर्छ भन्ने खालको बनिसक्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले अलिकति झोले पनि भन्छ कि क्या हो है, झोलेको उपल्लो तहलाई चाहिँ भेडा भन्दो रहेछ। हाम्रो श्रम संस्कृतिमा चाहिँ भेडा पनि छैन, यो भेडा गोठ पनि होइन, झोला बोक्नेहरूको समूह पनि होइन। यो भनेको के हो? औजार बोक्नेहरूको समूह हो। त्यो औजार हल्का सामानको लागि तपाईँले बोक्ने होइन, यो देशको लागि बोक्ने हो। देशको लागि औजार बोक्ने हो तपाईँहरूले हो। त्यसो भने एउटा गीत गाउनुपर्छ, हुन्छ?
गिटार खै गिटार?
ल,
गिटार चाहियो भन्नुपर्ने भयो।
गीत गाउने गाउन लगाउने क्रममा सबैभन्दा राम्रो गीत चाहिँ मलाई झापाको बिर्तामोडमा गाएको जस्तो लागेको थियो, त्यस पछाडि सोलुखुम्बुमा। आज इटहरीले कस्तो गाउँदो रहेछ चेक गर्छु म। हुन्छ? सबैले हुन्छ भन्ने यतातिर हो, गीत गाउनुपर्छ। कहिले पनि गीत गाउनु भएको छैन भने आज चाहिँ गाउनै पर्छ। मास्क लगाइराख्नु भएको देख्दैछु मैले, यतै यतैजना सरहरूले म्यामहरूले त्यो मास्क यसो खोल्नु है, केही हुँदैन, धुलो होइन यो मेरो देशको माटो हो भन्ने म त टिका लगाएर हिँड्छु। तल धुलो बिराम पनि पो हुँदैन हौ, त्यही भएर हो क्या हो है। आफ्नो देशको माटोलाई मास्क देख्दैछु है। ल, सबैले मैले जस्तो गाउँछु जे गाउँछु मलाई सुनेर त्यस्तै तरिकाले त्यही कुरा गाउनु ल। अहम भन्नु त अलिक सुरले गाउँछ कि हो, पछाडितिर पनि गाउनु है, यसो यसो गर्नु त पछाडि। हो ल, मेरो देश, आहा नम्बर 1 नै आउनुहुन्छ क्या हो। देशको लागि गीत गाउँ, देशको लागि गीत गाउँ, मेरो लागि होइन, मेरो लागि होइन, आफ्नो लागि पनि होइन, नलजाउनुहोस्। देशभन्दा लाज लाग्छ, देशभन्दा कहीँ कतै हामीलाई होइन हिचकिचाहट हुन्छ, डर लाग्छ, लाज लाग्छ, पछि सर्छ। त्यसले गर्दा हाम्रो देश अरूले लाभ मार्छ। देशको लागि एउटा गीत त गाउन सक्दैनौँ भने देशको लागि पसिना बगाउनु होइन, च्यातेको बोरा जस्तो गर्दा पनि हुन्छ, मेरो राम्रो कहाँ छ र, मनले गाउने हो है सबैजनाले। मेरो देश, मेरो देश, मलाई सुनेर गाउनु होला। मेरो देश, मेरो देश, मेरो देश।
हेलो।
सहमत हुनुहुन्छ? पछाडि भन्नुहोस् त, सहमत हुनुहुन्छ भने यसो गरिदिनुहोस्। हो, त्यो खालका मान्छेहरूलाई हामीले भोट दिइरह्यौँ है, जोसँग नियतै थिएन, नियतबाटै नियतमै खोट भएको, नियतै तपाईँको चाहिँ खराब भएको, नियतै फोहोर भएको मान्छेहरूलाई हामीले नेता सम्झेर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो गल्ती भयो, त्यो गल्ती भयो। हामीबाट पनि भएको छ, तपाईँबाट भएको छ, त्यो गल्ती मबाट पनि भएको छ, जाने जानेर भएको छ, अन्जानमा भएको छ। अब त्यो गल्ती फेरि नेपाली समाजले दोहोऱ्याउँछ हो। नम्बर 1 मा नियत भएको मान्छे नेता भन्नुपर्छ। देशको माया नलाग्ने मान्छेहरू यो देशको नेता बन्न सक्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। विदेशी प्रभुलाई भोगिरहने, हजुर हजुर जे भए पनि गर्छु, मलाई कुर्सी चाहिँ दिलाइदिनु पर्यो, छिमेकी मुलुकलाई के दिनुपर्ने हो म दिन तयार छु, 11 लबिङ गर्दैन, लोना लोना जा मैले नदी दिनुपर्ने कि सिमाना बेच्नुपर्ने कि के गर्नुपर्ने, सहर बेच्नुपर्ने कि के गर्नुपर्ने, तर मलाई प्रधानमन्त्रीको कुर्सी चाहिँ हुनैपर्छ भन्ने खालका मान्छेहरूको नियत राम्रो नियत हो। त्यो नियतै नराम्रो भएको मान्छे नेता हुन सक्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। नम्बर 2 मा आउँछ नीति बनाउन जान्ने दूरदर्शी मान्छे। यो देशका मान्छेहरू मैले थुप्रै आमसभामा भनेको छु, सबै नेताको नारी छामियो, हेरियो, उनीहरूसँग नीति बनाउने तपाईँको चाहिँ क्षमता छैन है। उनीहरूको नीति, उनीहरूको भिजन के अरे भन्दाखेरि विदेशी ऋण लिएर होइन तपाईँको चाहिँ आधी पैसाले घर बनाउने, जग्गा किन्ने, आफ्नो कार्यकर्तालाई के अरे पालन पोषण गर्ने, अनि आधीले चाहिँ तपाईँको यसो बाटो बना जस्तो गर्ने, बिल चाहिँ पुरैको पास गर्ने, 100% बिलको पास गर्ने है। 5 करोड रुपियाँ ऋण लिने अनि 3 करोडको घर बनाउने अथवा उसको चाहिँ आफ्नो गर्ने, अनि 2 करोडको यसो धारा टार्ने, तर बिल चाहिँ फेरि 5 करोडकै पास गर्ने। त्यो हो भिजन, त्यो हो भिजन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गलत खालको मान्छेहरूलाई हामीले नीति नभएको, नीति बनाउन नसक्ने अदूरदर्शी मान्छेहरूलाई हामीले नेता सम्झनु हुँदैन। मैले दुईटा कुरा फेरि तपाईँहरूलाई रि गरेर सुनाएँ। नेता बन्नका लागि नियत सफा हुनुपर्छ, इमान्दार मान्छे हुनुपर्छ, अर्को सक्षम मान्छे हुनुपर्छ, दूरदर्शी मान्छे हुनुपर्छ। आजको 50 वर्ष पछाडि नेपालमा के हुने हो, 10 वर्ष पछाडि के हुने हो, 5 वर्ष पछाडि के हुने हो भन्ने कुराको प्रक्षेपण गर्न सक्ने दूरदर्शी मान्छेले मात्रै नीति बनाउन सक्छ। न नीति बनाउन जानेका छन्, न नियत राम्रो छ। नीति र नियत दुईटै नभएको मान्छेलाई हामीले नेता सम्झन हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू के भन्नुहुन्छ? हो, त्यसो भएको कारणले गर्दाखेरि विगतमा आकाश जस्तो वर्षी झरेन, होइन, पानी जस्तो तपाईँको वर्षी झरी जस्तो वर्षी झरेन, त्यो नेता तपाईँ हामीले नै चुन्यौँ, तपाईँ हामीले नै चुन्यौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब त्यो विगतमा गरेको त्यो खालको गल्ती यसपालि हामीले गर्ने छैनौँ भन्ने प्रतिबद्धता म यहाँ जाहेर गराउन चाहन्छु। तपाईँहरू यसपालि पनि फेरि त्यही खालको गल्ती गर्ने हो। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यहाँनिर राजनीतिक विकृतिलाई सफा गर्नका लागि एउटा संस्कृति लिएर उपस्थित भएका छौँ। त्यो उपस्थित भएको संस्कृति, त्यो तपाईँको अघिल्तिर आइरहेको संस्कृतिलाई श्रम संस्कृति भनिन्छ। यो श्रम संस्कृति त्यही संस्कृति हो जसले यो देश स्वर्ग जस्तो प्राकृतिक रूपमा सुन्दर देशलाई विकृत बनाएर, आर्थिक रूपमा गरिब र कङ्गाल बनाएर विदेशीको तपाईँको चाहिँ इसारामा चल्ने खालको देश बनाउने मान्छेहरू, त्यो तपाईँको राजनीतिक विकृति जुन छ, त्यो राजनीतिक विकृतिलाई संस्कृतिमा रूपान्तरण गरेर लडेछ भने उसलाई उठाएर हिँडाउनुले राख्नुपर्छ। त्यस्तो संस्कृतिको सुरुवात गर्न चाहन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। श्रम संस्कृतिले त्यस्तो राजनीतिको सुरुवात गर्न चाहन्छ र त्यो एउटा नौलो खालको राजनीतिमा यहाँ सबैजनालाई म स्वागत गर्न चाहन्छु। श्रम संस्कृतिको श्रमदानको अभियन्ता भएर, श्रमदाता भएर तपाईँहरू जोडेर आउनुहोला। म त्यो निवेदन गर्न चाहन्छु, त्यो अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी विदेशी ऋण लिएर देश बनाउनु पर्छ भन्ने पक्षमा छैनौँ। तपाईँ हाम्रो दुई हात यही देशमा तपाईँको चाहिँ हामीले चलाएर यही देशको प्राकृतिक स्रोत साधनलाई हामीले चाहिँ परिचालन गरेर यहाँकै तपाईँको चाहिँ खानले उत्खनन गरेर हामी हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ भन्ने पक्षमा छौँ। तपाईँहरू सहमत हुनुहुन्छ भने दाहिने हात उठाइदिनुहोस्। हो, यो नेपालीको हात, यही हो त्यो हात, यही हो त्यो हात जसले खाडी मुलुकलाई विकसित बनायो। यही हो त्यो हात जसले दक्षिण कोरियालाई विकसित बनाइरहेको छ। यही हो त्यो हात जसले जापानलाई विकसित बनाएको छ। यही हो त्यो हात जसले दुनियाँभरको मुलुकलाई विकसित बनायो। तर आफ्नै देशलाई विकसित बनाउन किन सकेन यो दुईटा हातले? प्रश्न गर्न चाहन्छु, किन सकेन भन्दाखेरि हामीलाई यो दुईटा हात चलाएर काम गर्नै दिएन। ढुङ्गा बोक्दा मात्रै मुद्दा खेपेको मान्छे हो म, बिरुवा रोप्दा मात्रै पनि मुद्दा खेपेको मान्छे हो म है। जनताको घरमा धारा ल्याउनु पर्ने थियो, मैले पानी खुवाउनु पर्ने थियो, नगरको प्रमुख भएर म मेरो मनको गीत गाउन आएको थिइनँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरो प्रमुख एजेन्डा थियो खानेपानी। त्यो खानेपानी यो धेरै धेरै भयो, के हुँदैछ, किङ किङ गर्दैछ साउन्ड होइन, त्यो पुरा गर्नका लागि मैले मेहनत गरेँ। त्यतिखेर मुद्दा खेपेको मान्छे भनिसकेपछि काम गर्दाखेरि मुद्दै मात्रै लाग्दो रहेछ यो देशमा, होइन? काम गरी खाने वातावरण छ यहाँ हो। एउटा सानो तपाईँको छैन पसल खोल्नुहोस्, 50 थरीको कर है, हुँदा हुँदा होइन। हुन त हामी स्वाधीनताको कुरा गर्छौँ, एकछिन म थुप्रै कुरा भन्नेवालामा छु। अब यी गाडीहरू हामी हेर्छौँ, त्यो सफारी होइन, हामीले बनाउनु पर्छ, यही बनाउनु पर्छ यो सफारी, हामीले यही बनाउनु पर्छ कि पर्दैन? त्यसतिरतर्फ लागेको खोइ है। ल त्यो बनाउन नसके पनि विदेशबाट ल्याएको छ, 300% कर लगाइदिएको छ। 45,000मा आउनुपर्ने सफारी 3 लाख रुपियाँ परेको छ छैन आज। यसरी जनतालाई गरी खान सक्ने स्थिति छैन देशमा आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि जुन हातले मलेसिया बनायो नि, जुन हातले साउदी र कतार बनायो नि, त्यो दुईटा हात हाम्रो देशमा केही न कामको भयो। त्यसो भएको कारणले गर्दाखेरि त्यो दुईटा हात, तपाईँको दुईटा हात यही देशमा, यही देशको माटोमा, यही देशको तपाईँको प्राकृतिक सम्पदामा तपाईँले प्रयोग गरेर यही देशमा चाहिँ तपाईँको बाँच्न सक्ने वातावरण बनाउन चाहन्छ श्रम संस्कृतिले। गफले होइन, कामले। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले लागिरहेको होला, यहाँ कोही पार्टीका साथीहरूले पनि सुनिराख्नु भएको होला, यस्ता भाषण त हामी पनि थुप्रो गर्छौँ, तर अरू र हामीमा फरक छ। हामी जहाँ समिति गठन गर्छौँ त्यहाँ थोरैमा पनि सरसफाइ अभियान हुन्छ, श्रमदान सुरु हुन्छ, ढुङ्गा बोक्न थालिन्छ, पर्खाल लगाउन थालिन्छ, अनेक तरिका तपाईँको काम गर्ने एउटा हुटहुटी र त्यो अभियान, त्यो जागरणको अभियान हामी सुरु गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि जन्मबाटै श्रम संस्कृति फरक छ। आज तपाईँ देख्दै हुनुहुन्छ, दर्ता भएको 1.5 महिनामा मात्रै ठुला ठुला दलका तपाईँको चाहिँ धोती खुस्किने गरेको अभियान श्रम संस्कृतिले देखाएको छ। उनीहरू सबै डराएर अहिले होइन, श्रम संस्कृतिको अभियान यति ठुलो भयो बा यिनीहरूले त हामीलाई पछार्ने हो कि भनेर अहिले तपाईँको नयाँहरूको गठबन्धन मात्रै नभएर पुरानोको गठबन्धन र पुरानो र नयाँ दुइटै मिलेर श्रम संस्कृतिको एगेन्स्टमा यिनीहरू चुनाव लड्न तयार छन्। तर हामी पछि हट्ने छैनौँ। हामीलाई विश्वास छ, यो देशलाई माया गर्ने मान्छे, यो देशलाई साँच्चै नै मनभित्रबाट माया गर्ने मान्छे, त्यो माटो प्रेमी र देशभक्त मान्छेहरूको सबैजनाको साथ सहयोग हामीलाई छ भन्ने कुरामा हामी ढुक्क छौँ। हो कि होइन? एकचोटि हो भने हात उठाइदिनुहोस्। हो, यो कुरा हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी अरूभन्दा धेरै फरक छौँ। हामी मेलमिलापमा विश्वास गर्छौँ, तर मेलमिलाप पनि कस्तोसँग मिल्ने भन्ने बारेमा म एकछिन आउँछु। केही सीमा तपाईँहरूले धैर्यता गर्नै पर्छ। त्यो आवाज जुन आवाजले युगौँसम्म सुतिराखेको अथवा सुत्न बाध्य बनाएको, उठ्न नदिएको समाजलाई म उठाउँछु र बोल्न सिकाउँछु। साँचो कुरा बोल्नुहोस्। यसलाई पानीको बोतल हो भने पानीको बोतलले भन्नुहोस्, कोकको बोतल नभन्नुहोस्। तपाईँले यो इटहरी हो भने यसलाई इटहरी नै हो भन्नुहोस्, यसलाई खनारो नभन्नुहोस्। साँचो कुरा बोल्ने साहस गर्नुपर्छ कि पर्दैन? साँचो कुरा बोल्दाखेरि, समीक्षा गर्दाखेरि, साँचो कुरा तपाईँको चाहिँ हामीले चाहिँ भन्दाखेरि विरोध गरेको ठान्नेहरूलाई म भन्न चाहन्छु, तपाईँहरूलाई विरोध गरेर मैले केही गर्नु छैन। म यो देशलाई माया गर्ने मान्छे। यदि म यो देशलाई माया गर्छु भने मलाई विरोध गर्ने मान्छे, मलाई खबरदार तँलाई पख भन्ने मान्छेलाई पनि मैले माया गर्नै पर्छ। किनभने ढुङ्गा र माटो, हिमाल र नदीलाई मात्रै मैले माया गरेर हुँदैन। 3 करोड नेपाली, त्यो 3 करोड नेपालीमा 1 करोड त मेरो विरोधी नै होला। उहाँहरूलाई पनि मेरो हार्दिक माया छ, सम्झना छ है। ससम्मान उहाँहरूलाई चाहिँ होइन, सम्झना सहित माया सहित म समीक्षा गर्न चाहन्छु। आज यो देशमा पुराना दलहरू यो देश भत्काउने दलहरू है, महाकाली गरेको छ, टनकपुर बेचेको छ, गिरिबन्धु भनेको छ, क्विन्टलका क्विन्टल सुन सारेको छ, मानव तस्कर गरेको छ, ललिता दुनियाँभरका तपाईँको छैन भ्रष्टाचार गरेर यो देशलाई भत्काउने दलहरू हुन् यिनीहरू है, दाबीका साथ भन्छ। अनि फेरि नयाँहरू निस्क्यो कस्तो भन्दाखेरि भत्किएको देशलाई जलाई पठाउने दलहरू। अलि हाँस्नुपर्छ, अलि हाँस्नुपर्छ है, है होइन। एउटा घरको झ्याल ढोका सबै भत्काइराखेको छ पुरानो तपाईँको चाहिँ होइन हरूले, ए यस्तो रहेछ भनेर तपाईँ फेदैबाट जलाई पठाएको छ अर्कोले। त्यसले गर्दाखेरि पुराना दलहरू होइन, ठुल्ठुला दलहरू एमाले, कङ्ग्रेस, नेपाली कम्युनिस्टहरू, खोइ नाम पनि कति फेरेको, कति चलाक हो फेरि न मान्छे चाहिँ उही छ होइन, छक्क पर्छु मुखुन्डो फेरेको फेरेकै भित्र मान्छे चाहिँ उही छ, बोलीबाट चिनिसक्यो। यस्तो गरेर क्या म चाहिँ फल्ना होइन, म त हर्क साम्पाङ होइन भनिरहेको छ, सबै चिनी त सक्यो होइन। पुराना दलहरू के भन्छन्, चुनाव मात्रै होस् अथवा संसद पुनर्स्थापना मात्रै होस् कि यिनीहरूलाई
भिडियो बनाएर हाल्नुभएको?
फेरि यही देशको माटोको कथा बोकेर हिँडेको मान्छे, यही देशको ढुङ्गाको कथा बोकेर हिँडेको मान्छे, वर्षौं यो देश बनाउनुपर्छ भनेर तपाईँको चाहिँ एउटा श्रमिकले भन्दा 10 गुणा धेरै श्रम गरेर यो देशलाई समृद्ध बनाउन सक्छौँ भन्ने कुराको प्रमाण दिइसकेको मान्छे, श्रम गरेर मात्रै, श्रमदान गरेर मात्रै कृतिमान, विश्व कृतिमान राखेको मान्छे, यस्तो मान्छे तपाईँहरूलाई चाहिन्छ कि विदेशीको पछाडि गर्ने चाहिन्छ? कस्तो चाहिन्छ? यो जमातले भनिदियोस् त मलाई, कस्तो चाहिन्छ तपाईँहरूलाई? यदि त्यसो भने चुनाव चिन्ह माटो, तपाईँहरूले त भोट हाल्नुहुन्छ, मलाई थाहा छ, 100% मलाई थाहा भयो, तर तपाईँहरूले पनि भूमिका खेलिदिनुपर्छ। यो भनेको श्रम संस्कृति भनेको तपाईँहरूको संस्कृति हो। यसमा मलाई नेता नठान्नु, यहाँ बस्नेहरू नेता होइन, यहाँ कोही पनि नेता छैन यो पार्टीमा, छ त सिर्फ श्रमदाता छ।
आ
तपाईँ पनि श्रमदाता बन्नुहोस् आजदेखि। नयाँ मान्छेहरू तपाईँहरूले पनि 15 जना, 20 जना, 25 जना, कतिजनालाई हुन्छ कन्भिन्स गर्नुहोस्। तपाईँहरू गइसकेपछि तपाईँहरू आफै एउटा अभियन्ता हो, तपाईँ आफै एउटा हर्क साम्पाङ हो।
कसलाई गरेको?
यो देशलाई बनाउनु पर्छ, यो देशलाई बचाउनु पर्छ। यो देशलाई बचाउनु चाहिँ सबैभन्दा ठुलो मुद्दा हो हाम्रो।
हर्क साम्पाङ देख्यौ? ल हेर, हर्क साम्पाङ देख्यौ?
यो देशलाई बचाइयो भने बादमा बनाउन सकिन्छ, तर यो देशको स्वाधीनता नै गुम्यो, देशै गुम्यो भने थुप्रै ठाउँमा हामीले देखेका छौँ नि होइन, विकासको योजना देखाएर देशै लगिदिएको थाहा छ कि छैन हामीलाई?
यहाँ हेर, खिच, हेर त बडा।
यतैतिर पनि छ, नाम नलिउँ होइन, त्यो खालको हामीलाई पनि चाहिएको हो।
तिमीलाई हर्क साम्पाङ राम्रो कि बालेन राम्रो? बालेन, बालेन राम्रो।
भोलिको दिनमा इटहरी चाहिँ छ, राम्रो इटहरी होइन, 6 लेनको बाटो चिल्लो इटहरी, तर झन्डा चाहिँ अर्को देशको फरिराखेको क्या है। म त त्यो दिन आउनुभन्दा पहिला मेरो प्राण जाओस्, म हेर्न सक्दिनँ, त्यो दिन सक्दिनँ।
त्यो बजाएको।
तपाईँहरू सक्नुहुन्छ?
मेरो साटो ताली बजाइदियो।
तपाईँहरूलाई लाग्ला होइन, धेरैले मलाई खिसिटिप्पणी पनि गर्छन्, ए कति साह्रो विरोध गरेको, कति साह्रो कराएको, कुरै बुझेको छैन त कराउनु पर्यो मैले।
केबाट ल्याएको? केबाट ल्याएको?
कुरै बुझेकै छैन नेपाली समाजले, कुरा बुझेकै छैन।
कार्यक्रम हौ तर
अझै पनि यो देशमा मासु र भातमा होइन, 1-3 लिटर पेट्रोल, 5 लिटर पेट्रोलमा भोट बेच्ने मान्छे हामी छौँ कि छैन?
बाबा, हर्क साम्पाङले चाहिँ केले ल्याएको?
अनि नकराएर भयो।
मान्छेहरू।
यो देश बचाइराख्नुभन्दा ठुलो मुद्दाहरू केही पनि छैन हाम्रो लागि। श्रम संस्कृतिले यो देशको स्वाधीनताको कुरा गर्छ है। मैले चुनौती दिएको छु, पुरानाहरूले त एमसिसी पास गरे, उनीहरूले सबैले पास गरे मिलेर, अहिलेको नयाँहरूले पनि एउटा कार्यक्रममा, धेरै भनेको छुइनँ, एउटा कार्यक्रममा एमसिसी मुर्दाबाद भनेर नारा लगाएर देखाउँ है। बालेनजीलाई मैले भनिराखेको छु, अहिले फेसबुकबाट प्रधानमन्त्री पनि भइसक्नुभयो उहाँ होइन, चुनावले चाहिँ हामीले बनाउने हो, मलाई थाहा छ है।
ल जा जाऊ, अनि आउनु लु जाऊ।
फेसबुकले प्रधानमन्त्री बालेन शाहलाई म भन्न चाहन्छु, एउटा कार्यक्रममा तपाईँले चाहिँ नि गर्जिएर मै जस्तो एमसिसी मुर्दाबाद, एमसिसी मुर्दाबाद, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन भनेर नारा लगाएर देखाउँ। रवि लामिछानेलाई म भन्न चाहन्छु, तपाईँले पनि हो यो कुरा दोहोऱ्याउनु, नारा लगाउनु लाउनु त तपाईँको त्यो चाहिँ तपाईँको घन्टी बजाउने साथीहरूलाई एमसिसी मुर्दाबाद, देश बेच्न पाइँदैन, देशको स्वाधीनताको कुरा गर्नु। हिजो तपाईँहरूले मतियारी गर्नुभयो, के के गर्नुभयो, हिजोको कुरा छोडिदिउँ, हिजोको कुरा छोडिदिउँ, आज र भोलि, आज र भोलिको कुरा गरौँ त ल, हिजोको कुरा छोडिदिउँ होइन। तपाईँहरूले एमसिसी मतियारी गर्नुभयो, दलाली गर्नुभयो, तपाईँहरूले गर्दा पास भयो, त्यो मलाई थाहा छ, राम्रोसँग सबैले थाहा छ 3 करोड नेपालीलाई। तर अब आजको अनुमोदन चाहियो यहाँ होइन। एमसिसी जस्तो तपाईँको चाहिँ हाम्रो सन्धि सम्झौता, नदी नाला, हाम्रो तपाईँको सम्पदा बेच्ने, हाम्रो चाहिँ तपाईँको कानुनभन्दा ठुलो बनाउनु पर्ने भन्ने राष्ट्रघाती सन्धिलाई तपाईँहरूले आज कसरी हेर्नुभएको छ, आजको मितिमा चाहिँ कसरी हेर्नुभएको छ है? म प्रश्न गर्न चाहन्छु, यदि तपाईँहरूले नो एमसिसी भनेर एमसिसीको विरुद्धमा नारा घन्काएर कार्यक्रम गर्नुभयो, सार्वजनिक कार्यक्रम गर्नुभयो भने 3 करोड नेपालीले त्यसपछि मात्रै तपाईँहरूले भोट हाल्ने हो कि होइन भनेर सोच्नुपर्छ। त्यसमा पनि सहकारीको कुरा, कता के को कुरा थुप्रै छ होइन, ती कुराहरू लेखाजोखा गरेर हेर्नेछ। तर नम्बर 1 मा तपाईँहरूले एमसिसीको विरोध गरेर देखाउनु है। यदि त्यो छैन भने तपाईँलाई नेपाली जनताको घर दैलोमा भोट माग्न जाने अधिकार छैन। ब्यागमा चाहिँ यो देशको सौदा गरेको तपाईँको छ नि एग्रिमेन्ट, सम्झौता पत्र बोकेर यहाँ झोलामा नेपाली जनतालाई नमस्ते गरेर नेपाली जनताको भोट लान पाइन्छ? तपाईँहरूले मलाई भोट दिएर हर्क साम्पाङ जा गएर चाहिँ नदी बेच, यस्तो गर उस्तो गर, हुनो नहुनो तपाईँको जेसुकै गर भनेर मलाई भोट दिने हो र? त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, 3 करोड नेपालीले बुझ्नु, भावनामा नबहनु। मैले चुनौती दिएँ त यहाँ दिएँ ल है। हर्क साम्पाङको बारेमा यहाँलाई कति थाहा छ, मलाई पनि अलिअलि थाहा छ उसको बारेमा, धेरै कुरा राख्न चाहन्न होइन। त्यो हर्क साम्पाङ भन्ने नाम संयोगवश मेरो परे तापनि यो भनेको एउटा आवाज जस्तो मलाई लाग्छ है। एउटा आवाज जस्तो लाग्छ कि लाग्दैन? एउटा परदेशी ड्राइभर भाइले हुन त हाँसी मजाकमै भनेको होला, यस्तो सेल्फी गरेर हर्क दाइ कहिले देश बन्छ, हामी त यहाँ 12 बजीसम्म बस चलाइरहेछौँ भनेर विदेशको एकजना भाइले भनेको हेर्नुभयो है। त्यो आशाको नाम हो हर्क साम्पाङ होइन। म यो राज्यले राम्रो बुझौँ है, यो राज्यले 62 अर्ब खर्च गरेर 30 वर्षभन्दा धेरै समय लगाएर 25 किलोमिटरबाट मेलम्चीको पानी ल्याउन नसक्ने राज्यको भर्सेसमा होइन, उसको विरुद्धमा एउटा यस्तो खालको काम गरेर देखाउने मान्छे हर्क साम्पाङ, जसले 43 किलोमिटर दूरीबाट भिर पाखा र तपाईँको खोला नाला जोड्दाखेरि 60 किलोमिटर जति मेरो मरण होस् भनेर साल्पा सिलिचुङ, किराँतीहरूको सबभन्दा ठुलो आस्थाको केन्द्र साल्पा सिलिचुङ हो, त्यहाँ गएर कसम खाने मान्छे हर्क साम्पाङ। पाथी भरामा त्यही कसम दोहोऱ्याएर आउने मान्छे, पशुपतिनाथ र बौलोमा त्यही कसम दोहोऱ्याउने मान्छे। अरूले पनि यो कसम दोहोऱ्याइदिए हुन्थ्यो नि है। त्यस्तो खालको मान्छे यो देशको प्रधानमन्त्री भयो भने यो देशमा भ्रष्टाचार होला? होला? अलि हाँसौँ न है है, विचार गर्नुहोस्। 3 करोड नेपालीले भन्नुहोस्, भ्रष्टाचारले देश बनेन। भ्रष्टाचार विरुद्ध आजभन्दा 15 वर्ष पहिलादेखि अरू त संस्थामा पार्टीमा लड्यो होला, एक्लै लडेर आएको मान्छे हो फेरि है। त्यस्तो मान्छे देशको प्रधानमन्त्री भयो भने यो देशमा भ्रष्टाचार होला त है? यति कडा कानुन ल्याइदिन्छौँ, यति कडा कानुन ल्याइदिन्छौँ कि स्रोत बिनाको सम्पत्ति राख्ने अनुमति हुँदैन। घर बनाएको छ 10 तले, कहाँबाट पैसा ल्यायो ले भन्नु हुँदैन, अब आधा चिन्ता हुन्छ है। सङ्घ संस्थामा यसो एउटा कम्बल चाहिँ बाँडे हुन्छ कि, फेरि चलाक हुन्छ नि त त्यो है। अनि त्यस्तो मान्छे चलाक हुँदैन। सङ्घ संस्थामा एउटा कम्बल बाँडे क्या, त्योबाट चामल बोकिदिएको हुन्छ कि घर चाहिँ 4-5वटा बनाएको हुन्छ 10-10 तले होइन। विकास जति हाम्रो कागजमा मात्रै हुँदो रहेछ। त्यसो भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, किताबबाट कागजबाट निस्केर वास्तविकतामा यो देशलाई खोज्नका लागि तपाईँले मलाई साथ दिने कि नदिने है? यहाँनिर तपाईँको 1 करोडको बाटो बनाउनु पर्ने होइन, कागज चाहिँ 1 करोडको बनाउँछ, सामान चाहिँ 50 लाखको लाउँछ, 50 लाखको चाहिँ घर। अलि हाँस्छन्, अलि हाँस्छन्। फटाहरू, यस्ता फटाहरूको दिन अन्त्य गर्ने हो भने श्रम संस्कृतिलाई तपाईँले जिताउनुहोस्। माटोको कसम आत्मा साक्षी राखेर बोल्छु, तुरुङ लगाउँछौँ हामी, फटाहरूलाई तुरुङ लगाउँछौँ। त्यस्तो कडा कानुन ल्याइदिन्छु म। उदाहरणको लागि त्यही तपाईँको छैन तरादेखि माथि सेउतीसम्मको पुल, ए पुल अरे के अरे बाटो बनाएको कति भयो, 1 वर्ष पनि भएको छैन होइन है। टाला टुली भइसकेछ, सबै उद्रेर खत्तम है। इन्जिनियरले भ्याउँदैन, फेरि कहाँ भ्याउँछ त, ठुलो अफिसमा घुमिराख्ने क्या हो भनी हिँड्नुपर्ने है। लेबरको भरमा प्रोजेक्ट छोडिदिएको हुन्छ, चिसो असमान लगाइराखेको हुन्छ, चिसो कालो पत्रै चिसो। धरानमा तपाईँको 5-6 गाडी राति राति फर्काइ पनि दिए रातभरि गर्न खोज्दाखेरि है, राति काम गर्न खोज्छ। त्यसले गर्दाखेरि गुणस्तर हेर्नु त त्यहाँ तपाईँ हामीले तिरेको पैसा होइन त्यो, 1 वर्ष पनि भएको छैन, खाल्टा र खुल्ली भएर टालाटुली गरिराखेको छ। यस्ता फटाहरूलाई सोझ्याउने हो भने है, कागजमा त ठिक छ, फेरि उसको बिल ठिक छ है, बिल त अबै हो बन्छ होइन। त्यो जाँच्ने जाँच्ने मान्छेलाई अलिकति यसो हुन्छ नि त तलबाट है, यसै तपाईँको 30,000को जागिर खाने मान्छेले 30 करोडको घर किन्छ यो देशमा? त्यो चलनको अन्त्य गर्ने कि नगर्ने? यदि त्यो चलनको अन्त्य गर्ने हो भने हाम्रो तपाईँको चाहिँ श्रम संस्कृतिलाई तपाईँहरूले नभोल्नु होला। कसम यो माटोको, यो देशको आत्मा साक्षी राखेर भन्छु, यो देशको विकृतिको सफा गर्नका लागि यति कडा कानुन हामी ल्याउँछौँ, होइन, यति कडा कानुन ल्याउँछौँ, सबै कुरा हामी ठिक बनाउँछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, र यसरी विभिन्न खालका समस्याहरूलाई हामीले समाधान गर्ने हो भने अब हामी तपाईँको चाहिँ श्रम संस्कृतिमा विश्वास गरौँ। म त्यो भन्न चाहन्छु, धेरै कुरा राख्न चाहन्न। अन्त्यमा म जेनजीको कुरा गर्न चाहन्छु। धेरै मान्छेले अचम्म लाग्छ तपाईँहरूलाई, होइन, थाहा भएको हुनसक्छ, नभएको हुनसक्छ। यो देशमा चुनाव होस् भन्ने चाहना पनि छ, फेरि नहोस् भन्ने चाहना पनि छ, है। अहिलेको संविधानले 6 महिनाभन्दा उता तपाईँको चाहिँ नि यो अन्तरिम सरकार चल्ने अनुमति दिँदैन। 6 महिनादेखि उता जाने बित्तिकै पुरानै संसद फेरि तपाईँको पुनः के अरे तपाईँको चाहिँ बिउतिने सम्भावना छ, है। अब यो देशले पुरानै संसद आओस् भन्न खोजेको हो या नयाँ चुनाव गरेर नयाँ तपाईँको चाहिँ पार्लियामेन्ट, नयाँ संसद बनोस् भन्न खोजेको हो? यो विषयमा सम्बन्धित निकायले प्रश्न गरोस्। यहाँ थुप्रै कुरा छ, चुनाव हुन्छ पनि भनेको छ, हुँदैन पनि भनेको छ, तर हामी श्रम संस्कृति चाहिँ चुनाव होस्, हुनुपर्छ भन्ने पक्ष। यो देशमा चुनाव भएन भने लोकतन्त्र अपहरणमा पर्छ। केही मान्छे।